चुनावमा हेर्नुहोस्, सर्वप्रथम त तपाईँलाई नमस्कार है। तपाईँ यसकै लाइभबाट यत्रो टाढो हाम्रो राई बुझ्नु आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पहिलाबाटै। र 2026 को चुनाव हेर्दाखेरि चाहिँ यहाँ अहिले तपाईँको अब दुई पक्ष भइरहेको छ। एक पक्षमा मान्छे बिजेपीपट्टि छ होइन, अर्को पक्षमा हाम्रो बिजिपिएमपट्टि छ। अब अरू पार्टीको त के कुरा गर्नु, अन्त त्यसले गर्दा अब यहाँ पक्ष र विपक्ष हेर्दाखेरि चाहिँ तपाईँको अब बिजेपीले चाहिँ खालि आश्वासन खालि दिन्छ होइन, बिजेपीले खालि आश्वासन दिएको छ, आश्वासनको बेसमा उनीहरूले इलेक्सन लड्दैछ। तर यता बिजिपिएमले चाहिँ अब बिजिपिएम पनि हुन त अनित थापा, अनित दाजुले अब राम्रै गर्छ, म त अब त्यतापट्टि दुईपट्टि म साइलेन्ट मान्छे हो, म न्युट्रल मान्छे हो, म यतापट्टि यताको पक्षको पनि होइन उताको पक्षको पनि होइन। तर यहाँ निचोडमा ल्याएर हेर्दाखेरि चाहिँ अब जति जे छ अनित दाजुले चाहिँ अब डाइरेक्ट भनेर गर्दैछ, म बङ्गाल सरकारसित मिलेर विकास ल्याउँछु पहाडमा, विकास सानोतिनो गर्दैछ पनि होइन, उहाँले नै जे गर्दैछ अहिले पहाडमा अनित थापाले नै गर्दैछ। बिजेपीले भन्छ अब बगानको हाजिरा 800 रुपियाँ गराइदिन्छु भन्दैछ। अब 250बाट 800 चाहिँ कसरी उनीहरूले छलाङ लाउँदो रहेछ। अब अहिले उनीहरूले सबै पहाडको सबै हाम्रो जति पनि जाति छ, 11वटा जाति छ, उनीहरूलाई जनजाति दिन्छु भनेको 2014देखिको हो होइन, अहिलेसम्म पाएको छैन, त्यो पनि पाएको छैन। बङ्गालदेखि पहाडलाई छुट्याइदिन्छु भन्छ, त्यो पनि छुट्याउनु सकेको छैन। यहाँ उनीहरूले सिर्फ भोटको राजनीति गर्छ। हाम्रो यहाँ पहाडको जनताले अलिकति त्यो रिसको राजनीति गर्दैछ नि त खासमा चाहिँ।
तर यस्तो छ नि दाजु, क्षेत्रीय पार्टीले, क्षेत्रीय सरकारले पनि त ढाँटकै राजनीति गरिरहेको छ, विकासको नाममा ढाँटकै राजनीति गरिरहेको छ, विकास त्यस्तो गरेको छैन ठाउँ ठाउँमा भन्ने भनाइ पनि त छ।
होइन, छ भनाइ म मान्छु, तर एउटा जिटिएमा तपाईँको सालाना कति पैसा आउँछ र एकैतालमा सबै जग्गा विकास हुन सक्दैन नि, बिस्तारै बिस्तारै गर्दैछ नि त। जस्तै अब एउटा गाउँमा, जस्तै यो मेरो गाउँ भयो होइन, यो नर्बुङ टी स्टेट, सिपाहीधोरा टी स्टेट मेरो गाउँ भयो। अब यो गाउँमा तपाईँको 2018मा दबाई 2019मा जब दाजुले नयाँ एकपल्ट विकास शान्तिको आन्दोलन, अशान्तिको आन्दोलनलाई त्यागेर जब शान्ति पहाडमा कायम गर्नुभयो दाजुले, त्यतिखेर मेरो गाउँमा पानीको बहुत दुःख थियो, रातभरि रातभरि खोलामा बस्नु पर्थ्यो। बिचरा दाजुले मेरो गाउँको मान्छेको गुनासो सुनेर, मेरो गाउँको व्यथा बुझेर हामी भुक्तभोगी हो, यिनीहरूलाई पानी दिनुपर्छ भने बिचरा एकै तालमा 96 लाखको पानी दिनुभयो मेरो गाउँमा। त्यो पानी अहिले सबैले खाएर सबैजना शान्तिसँग बसिरहेछ। अब एकै तालमा सबै कुरा एउटै गाउँलाई सबै कुरा दिनु कहाँ सक्छ? जिटिएमा कति चाहिँ पैसा आउँछ र? खुप्पो खुप्पो आउँछ होला, 50देखि 100 करोड आउँछ होला सालमा। दाजुले सके सक्दो गर्दैछ त। अन्त हाम्रो दार्जिलिङको क्षेत्रफलभन्दा सानो सिक्किम हो, सिक्किम राज्य हो, सिक्किमले कस्तो रेन्जर विकास गर्छ? त्यो त त्यति नै पैसा हाम्रो पहाडमा आयो भने त हाम्रो पहाड त त्योभन्दा डबल भएर जान्छ नि। तर यहाँ चाहँदैन नि त, बिजेपीले पनि चाहँदैन सिक्किमसँग कि मर्ज गराइदेऊ, त्यो पनि चाहँदैन। हामीलाई बङ्गालदेखि अलग गराइदेऊ, त्यो पनि चाहँदैन। उनीहरूले सिर्फ भोटको राजनीति गर्छ बिजेपीले चाहिँ। अब हेर्नुहोस्, एउटा एमपी छ पहाडबाट, त्यो पनि आधा एमपी छ हाम्रो। आधा एमपीमा पनि के भन्नु, 40% हामी एमपीलाई हामी 40% भोट हाल्छौँ, 60% त प्लेन्सकोले भोट हाल्छ। त्यो आधा एमपीको लागि हामीलाई खुसी पारेर जम्मा 42वटा एमपीमा 41वटा, 41.5वटा एमपीलाई उनीहरूले दुखी पार्नु सक्दैन नि बिजेपीले।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब विधानसभा हेर्नुहोस्, 294वटा सिट छ विधानसभामा, हामी तिनवटामा सक्षम छौँ, तिनवटामा हामी सीमित छौँ है। अब तिनवटा एमएलएलाई, एमएलएको एरियालाई खुसी पार्नु लागि उसले 291जनालाई दुःख पार्छ? पार्दै पार्दैन नि। सिलगढीदेखि माथि जब बिजेपीको नेता चढ्छ तब पहाडलाई हामी अलग्गै व्यवस्था गरिदिन्छौँ भन्छ, तर सिलगढी जब जब सिलगढी जान्छ तब बङ्गाल विभाजन हुँदै हुँदैन उनीहरूले भन्नु थालिहाल्छ। हिजो अस्ति अमित शाहले तपाईँले त्यो मिटिङमा उसले सराउन्डिङ माइकमा उसले त्यही भन्यो, बङ्गाल हामी बाँड्नु विभाजन गर्नु चाहँदैनौँ भन्छ। फेरि पहाडलाई अलग्गै हाम्रोमा आउँदाखेरि हाम्रो एमपीले फेरि एमपीज्यूले भन्छ पहाड गोर्खाल्यान्डको लागि म आएको, महाकाल बाबाको त्यत्रो प्रसिद्ध मन्दिरको कसम खायो उहाँले, दिनु के भयो? जिरो।
अच्छा, यस्तो छ नि, तपाईँहरूको यहाँनिर विधायक है, जुन खरसाङ क्षेत्रको विधायक कहिले यहाँ आएर केही विधायकले गरेको कार्यहरू केही छ यहाँनिर?
ऊ भोटमा उठ्दाखेरि पनि ऊ यहाँ आएन, यो हाम्रो गाउँमा आएन, यो हाम्रो ब्लकमा आएन।
भोट माग्नु पनि आएन।
भोट माग्नु पनि ऊ भोट माग्नु एकताल आएको थियो।
अच्छा,
म बिजेपीको क्यान्डिडेट भएर आएको छु, तपाईँहरूको दुःख सुखमा म काम आउँछु भनेर एकताल आयो। त्यहाँबाट अब सिधै अर्को इलेक्सनमा सायद अब योपालि फेरि ऊ इन्डिपेन्डेन्टबाट सायद उठ्ला जस्तो उसको सङ्केत त्यस्तो छ, ऊ फेरि आउँछ होला, फेरि आउँछ। यहाँ चाहिँ तपाईँको हेर्नु भोट चाहिँ कसरी बिग्रिँदैछ भन्दा यहाँ रिसको राजनीति छ नि त। ममता ब्यानर्जीले पहाडमा आन्दोलनको टाइममा अत्याचार गर्यो भनेर ममता ब्यानर्जीको रिसले मान्छेले बिजेपीलाई भोट हाल्छ। हुन त बिजेपीले पनि केही दिएको छैन नि त। तर यहाँ चाहिँ फेरि के भन्छ, हाम्रो अब अनित दाजुलाई भन्छ दलाल, दलाल भन्छ, ममता ब्यानर्जीसँग मिलेर काम गर्छ, दलाल हो भन्छ। अनित थापा क्लियरली बुझ्नुपर्छ मान्छेले, अनित थापा कहिले पनि ममता ब्यानर्जीसँग मिलेको होइन। अनित थापा बङ्गाल सरकारसित मिलेर काम गरेको हो नि त। बङ्गालमा बिजेपीको सरकार होस् चाहे कङ्ग्रेस सरकार होस्, अनित थापा त्यही सरकारसँग मिलेर काम गर्छ नि।
ऊ र ममता ब्यानर्जीसँग अलायन्स कहाँ हो त? टिएमसी पार्टीसँग अलायन्स हो, किनकि टिएमसी गभर्मेन्ट छ नि त बङ्गालमा चाहिँ, ऊ त्यसको अलायन्स हो नि त। ममता ब्यानर्जीसँग पर्सनली मिलेर गरेको होइन नि त। ऊ बङ्गालमा कसैको पनि सरकार आओस् न, दाजुको सरकार, दाजु त्यही सरकारसँग अलायन्स भएर काम गर्नुपर्छ नि त, किनकि हामी बङ्गालभित्र पर्छौँ नि त, बङ्गालबाट हामी छुटेको छैनौँ नि त, हो कि भन्नुहोस् है। अब यो कुरा मान्छेले बुझ्नुपर्छ। अब हालैमा सुन्दैछु म, बिजेपीले एउटा घरमा एउटा गाडी हुने, बाइक हुने, यस्तो घरको यो छत भएको घरको मान्छेको सबैको रासन काटिन्छ भन्दैछ। अब त्यतापट्टि पनि अब मान्छेको फेरि कल्याप्स हुन्छ फेरि। अब यता 250 रुपियाँ हाजिरा छ, बगानको हाजिरा, अब फेरि त्यो छत हुने घरको पनि भई नभई अम्लिसो बारीबाट कुचो थुतेर अदुवा रोपेर घरको छत हालेको हुन्छ, सानो घरको छत हालेको हुन्छ, त्यो छत पनि हेरेर रासन काटिन्छ भन्दैछ। अब यता 250 रुपियाँ हाजिराले अब रासन पनि नपाउनु फेरि, अन्त अत्याचार छ नि बिजेपीको। तर यहाँ चाहिँ बिजेपीको अत्याचार चाहिँ मान्छेले देख्दैन क्या खासमा चाहिँ।
अच्छा, तपाईँ ल अन्तमा यो बताउनुहोस् कि आउँदो चुनावमा तपाईँको सघाउ कसलाई रहन्छ?
हेर्नु, सघाउ मेरो जसले चाहिँ नढाँटिकन छल नगरिकन जसले चुनाव लड्छ नि, जसले विकास अलिकति सानोतिनो भने टर्न बाई टर्न विकास हुन्छ। एकदम एउटा गाउँ सोलिड स्विजरल्यान्ड हुँदैन नि। योपालि यो गाउँमा पानीको दुःख छ, पानीको दुःख सल्भ भयो। अब अर्को पालि यो बाटो, जस्तै यही गाउँको यो बाटोको अब टेन्डर भइरहेको छ, यो बाटोको सल्भ हुन्छ, त्यो टर्न बाई टर्न सल्भ हुँदै जान्छ। मेरो भोट सायद मेरो परिवारको र सायद म गाउँमा जो जसलाई सम्झाउन सक्छु, मेरो सम्झाउनु जतिलाई सक्छु उनीहरूलाई म यही सम्झाउँछु, जसले यथार्थको राजनीति गर्छ, जसले व्यावहारिक रूपमा राजनीति गर्छ, ढाँटेर छलेर गर्दैन, मेरो भोट उसैलाई, सायद मेरो परिवारको भोट पनि उसैलाई हो।
हुन्छ, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम राजीव राई हो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।